धेरै समय पहिलेको कुरा हो। एउटा घना जंगलमा रत्नाकर नामका एक अत्यन्तै क्रूर डाकु बस्दथे। उनको नाम सुन्नासाथ मानिसहरू थर्कमान हुन्थे। बाटो हिँड्ने यात्रीहरूलाई लुटेर र हत्या गरेर आफ्नो परिवार पाल्नु नै उनको दिनचर्या थियो। तर के तपाईलाई थाहा छ, तिनै निर्दयी डाकु पछि गएर महान महर्षि वाल्मीकि बने, जसले पवित्र रामायणको रचना गरे। आखिर कसरी भयो त यो असम्भव परिवर्तन?
रोकियो साधु, तिमीसँग जे छ सबै मलाई सुम्पिदेऊ, नत्र तिम्रो प्राण जानेछ।
हे रत्नाकर, मसँग त यो वीणा र प्रभुको नाम बाहेक केही छैन। तर मलाई एउटा कुरा अचम्म लागिरहेको छ। तिमीले यो पाप कर्म किन गरिरहेका छौ?
आफ्नो परिवार पाल्नका लागि, मेरो पत्नी र छोराछोरीको खुसीका लागि म यो सब गर्छु।
रत्नाकर, तिमीले कमाएको धनमा त तिम्रो परिवारको हिस्सा छ, तर के तिमीले गरिरहेको यो पापमा पनि उनीहरू सहभागी बन्लान् त? गएर सोधेर आऊ, के उनीहरू तिम्रो पापको सजाय भोग्न तयार छन्?
रत्नाकरलाई विश्वास थियो कि उनको परिवारले उनलाई साथ दिनेछ। तर जब उनले घरमा सोधे, सबैले एउटै कुरा भने, "तपाईलाई पाल्नु हाम्रो धर्म हो, तर तपाईले कसरी धन कमाउनुहुन्छ त्यो तपाईको कुरा हो। हामी तपाईको पापको भागीदार बन्न सक्दैनौँ।" रत्नाकर स्तब्ध भएर जंगलतिर दौडिन्छन्। उनको हातबाट हतियार खस्छ। उनी नारद मुनिको खुट्टामा पर्छन्।
प्रभु, म एक्लो रहेछु। कसैले मेरो पाप बाँड्न चाहेनन्। अब मेरो उद्धार कसरी होला?
नारद मुनिले उनलाई राम नाम जप गर्न भन्छन्, तर पापका कारण उनले राम भन्न सक्दैनन्। रत्नाकर आँखा चिम्लेर तपस्यामा लीन भए। वर्षौं बिते। उनको शरीरमा धमिराले देवल अर्थात् धमिराको घर बनाए, तर उनको ध्यान टुटेन। मरा मरा भन्दा भन्दै उनको मुखबाट राम रामको गुञ्जन निस्कन थाल्यो। अन्तत उनको कठोर तपस्याबाट प्रसन्न भएर ब्रह्माजी प्रकट हुनुभयो र उनलाई वाल्मीकि अर्थात् धमिलाको देवलबाट निस्केका नाम दिनुभयो। जसको हात सधैँ रगतले लतपतिएको हुन्थ्यो, तिनै हातले संसारको सबैभन्दा पवित्र ग्रन्थ रामायण लेख्यो। यसले प्रमाणित गर्छ कि मानिस जन्मले होइन, कर्म र संकल्पले महान बन्छ। यदि मनमा पश्चाताप र भक्ति छ भने जस्तोसुकै पापीको पनि हृदय परिवर्तन सम्भव छ। भक्तिमा त्यो शक्ति छ जसले डाकुलाई पनि ऋषि बनाइदिन्छ।